नेपाल निर्माण व्यवसायी महासंघले साउन 1 गतेबाट सबै निर्माण कार्य ठप्प पार्ने चेतावनी गरेको छ। सार्वजनिक खरिद नियमावली छैटौं संशोधन 2075 का केही बुँदा विरुद्ध आन्दोलित महासंघले बुधबार राजधानीमा राष्ट्रिय भेला मार्फत नयाँ चरणको आन्दोलन घोषणा गरेको हो। साउन 1 अघिका लागि महासंघले आन्दोलनका अन्य कार्यक्रम समेत सार्वजनिक गरेको छ। जसअनुसार व्यवसायीले सरकारलाई आफ्नो इजाजत पत्र बुझाउनेछन् भने कार्यक्षेत्रमा कालो पट्टी बाँधेर काम गर्नेछन्। साथै निर्माण उपकरणमा पनि कालो झण्डा राखिने महासंघले जनाएको छ। महासंघका अध्यक्ष रवि सिंहका अनुसार 77 जिल्ला प्रशासन कार्यालय, प्रदेश मुख्यमन्त्रीको कार्यालय तथा केन्द्रीय सार्वजनिक खरिद अनुगमन कार्यालयमा व्यवसायीहरूले धरना दिनेछन्। त्यस्तै सडकमा शान्तिपूर्ण र्याली निकाल्ने र पछि आफ्नो हेभी उपकरणसहित प्रदर्शन गर्ने महासंघले जनाएको छ। जेठ 14बाट थालिएको टेन्डर बहिष्कारको आन्दोलनलाई पनि महासंघले निरन्तरता दिने भएको छ। राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूको सुझाव विरुद्ध आएको नियमावलीका केही बुँदाले समग्र निर्माण क्षेत्रलाई तहस नहस बनाउने बताए। नियमावलीका केही बुँदा यति घातक छन् कि तिनले निर्माण क्षेत्रलाई मात्र नभई अन्य क्षेत्रमा समेत असर गर्ने मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने निश्चित छ। अध्यक्ष सिंहले भने, सबैको अहिले हुने गरी नियमावली आउँदैछ भन्ने पूर्व सूचना पाएपछि समयमै सरकारवाला निकायलाई सचेत गराउँदा समेत कुनै सुनवाई नभएको अध्यक्ष सिंहको भनाइ थियो। व्यवसायीका विरुद्ध राज्य निरङ्कुश शैलीमा प्रस्तुत भएकाले आन्दोलनको विकल्प नभएको भन्दै अध्यक्ष सिंहले अब सरकारले ऐन पनि कडा किसिमको बनाउने सम्भावना रहेको बताए। भद्र आन्दोलन गर्दा कुनै सुनवाई नभएकाले अब महासंघ सशक्त आन्दोलनको तयारीमा लागेको हो, उनले भने। भेलामा देशभरबाट आएका 550 जना भन्दा बढी व्यवसायी सहभागी थिए। भेला अघि व्यवसायीहरूले बुधबार बिहान माइतीघर मण्डलामा शान्तिपूर्ण र्याली समेत निकालेका थिए। र्यालीमा सहभागीहरूले सार्वजनिक खरिद नियमावली छैटौं संशोधन 2075 का केही बुँदा संशोधन वा खारेज गर्न माग गरेका थिए। निर्माण व्यवसाय मैत्री ऐन कानुन नआएसम्म आफूहरूको आन्दोलन जारी रहने उनीहरूले बताए। आन्दोलन अन्तर्गत यसअघि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित विभिन्न मन्त्रालयमा ज्ञापन पत्र बुझाइएको महासंघले जनाएको छ। त्यस्तै महासंघका अनुसार प्रदेश महासंघले मुख्यमन्त्रीहरूको कार्यालय मार्फत तथा 77 जिल्ला निर्माण व्यवसायी संघले जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाइसकेका छन्। महासंघले सबै खाली टेन्डर बहिष्कार तथा सरकारलाई बुझाउने गरी इजाजत पत्र सङ्कलन गर्ने काम भइरहेको जनाएको छ। महासंघले नियमावलीका केही बुँदा संशोधन तथा खारेजीको मागसहित हालसम्म प्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, सहरी विकास मन्त्री, मुख्य सचिव, प्रधानमन्त्री कार्यालयका सचिव, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव लगायतहरूलाई ज्ञापन पत्र पनि बुझाइसकेको छ। साथै महासंघले विभिन्न दलका शीर्ष नेताहरूलाई भेटी आफ्नो धारणा अवगत गराइसकेको छ। महासंघको आन्दोलनमा नेपाल इन्जिनियरिङ एसोसिएसन, नेपाल परामर्शदात्री समाज, राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी संगठन, नेपाल निर्माण व्यवसायी संगठन, लोकतान्त्रिक निर्माण व्यवसायी संघ लगायतले ऐक्यबद्धता जनाइसकेका छन्।